नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 145औँ दिनको शुभ बिहानीमा शुभ स्वागत छ। जय देश जय खेल भन्दै लागौँ आजको नयाँ ताजा खबरतिर। दर्शकबिन, यो हाम्रो निर्माणाधीन नेपालको एकमात्र गौरवशाली योजना त्रिवि क्रिकेट मैदान, जुन अहिले यसमा कुर्सी फिटिङ जडान सँगसँगै ढलानको काम चाहिँ तीव्र गतिमा गएको देख्न सकिन्छ भने आज 145औँ दिनमा आइपुग्दा यहाँ चाहिँ जनशक्ति निकै खटिएको छ भने दर्शकबिन, हिजो हाम्रो सी ब्लक ढलान भइरहेको थियो भने त्यो सी ब्लक ढलान चाहिँ पानी परेपछि एकछिन रोकियो र पछि चाहिँ फेरि पानी रोकिएपछि सुरु भएको थियो भने अनि राति अबेर भएको कारणले गर्दा गाडी पनि आउन ओहोरदोहोर गर्न एकदमै असहज भएको कारणले गर्दा चाहिँ त्यो ढलान चाहिँ सम्पन्न हुन सकेको छैन भने बी ब्लकमा आज तपाईँहरूले यो देखिरहेको बी ब्लकमा जनशक्ति जुन बिहानैदेखि यसमा एउटा प्यारापिटको आकार लिइसकेको छ यहाँ यो डन्डीहरूले। साथसाथै दर्शकबिन, यो प्यारापिटको आकार लिएसँगै अब साइडबाट यसको फर्मा फ्रेम राख्ने काम पनि सुरु हुनेछ, जुन तपाईँहरूले यहाँ साइडमा फर्मा फ्रेमहरू पनि ओसारेको देख्न सक्नुहुन्छ भने यो बी ब्लकले आज यो सेट भइसकेपछि भोलि बेलुकासम्ममा ढलानको लागि बी ब्लक पनि रेडी हुनेछ भने आज बाँकी रहेको सी ब्लकको त्यो फर्मा फ्रेम देखिएको भाग चाहिँ आज त्यो ब्लक पनि ढलान हुनेछ भने जुन यो प्लास्टिकले कभर गरिएको भाग छ यो चाहिँ ढलान सम्पन्न हो दर्शकबिन। साथै दर्शकबिन, यो हाम्रो अहिले कुर्सी जडानमा तीव्रता र रफ्तार देखिरहेको यो ढलान सम्पन्न ब्लक, जुन यो चाहिँ अन्तिममा ढलान भएको ब्लक थियो भने यसमा कुर्सीले एउटा तीव्रता पाएसँगै जडान र फिटिङले तीव्रता पाएको छ भने अहिले धेरैभन्दा धेरै देखिएको भनेको यो कुर्सी जडान भएर फिटिङ भएको यो त्रिवि क्रिकेट मैदानको सुन्दर आकर्षक दृश्य हो। दर्शकबिन, यो जुन हाम्रो यो कुर्सीको आकार छ, यो कुर्सीको आकारले चाहिँ सूर्यमुखी फुलको आकार दिनेछ भन्ने जानकारी पाएका छौँ भने यो सबै ढलानमा यो ढलान हुन बाँकी र ढलान सम्पन्न यो सबै ब्लकमा चाहिँ कुर्सी राखिसकेपछि अनि त्यसपछि चाहिँ यसले कस्तो आकार दिन्छ र कतिको एकदमै सुन्दरता र आकर्षक देखिन्छ भने त्यो त यो सबै जडान भइसकेपछिको कुरा हो भने अहिले चाहिँ एकदमै सुन्दर आकर्षक देखिन थालिसकेको यो चारवटा कलरको जुन यो रङ्गी चङ्गी र एकदमै आकर्षक देखिएको यो जडान भइसक सम्पन्न कुर्सीहरू छ, यसले एउटा छुट्टै नै दृश्य दिइसकेको छ भने एकदमै यो चारवटा पहिलो सेतो, रातो र खैरो कलरको कुर्सीहरू चाहिँ ढकमक्क बसिसकेको यो ढलान सम्पन्न भागमा दर्शकबिन अब धेरै छैन, अबदेखि माथिल्लो यो ढलान सम्पन्न यो ब्लक, ई ब्लक र डी ब्लकमा पनि रेलिङको काम सँगसँगै अब कुर्सी राख्ने काम पनि सुरु हुन्छ भने एकदमै आकर्षक र मनमोहन दृश्य देखिन थालिसकेको यो त्रिवि क्रिकेट मैदानको प्यारापिटमा जडित कुर्सीहरूको सुन्दर दृश्य। यो हो ढलान सम्पन्न यफ ब्लक भने यो यफ ब्लकमा चाहिँ रेलिङको काम सकिसकेको छ। यता यो बिचमा पनि यसको जुन यो बिचमा बाटो हुन्छ, यो बाटोको साइडमा पनि रेलिङ राखिसकेको छ भने दर्शकबिन यहाँ सर्लक्कै यसरी रेलिङ लगाइसकेको छ ई ब्लकमा सम्म बिचमा, अनि यो एफ ब्लक ई ब्लकको छेउमा। साथसाथै जुन यो हाम्रो एफ ब्लक छ यसको बिचमा चाहिँ यहाँ तपाईँहरूले यो सिँढी जस्तो देख्नुहुन्छ। यो सिँढीबाट ठ्याक्कै रेलिङ छुट्याएर एउटा ब्लकमा चाहिँ दुईवटा पार्ट बनाएको छ यसरी रेलिङ राखेर भने। साथसाथै यसको यता छेउतिर पनि तपाईँले देखाउन चाहे यो छेउमा पनि यहाँ रेलिङ लाग्छ भने यसपछि यो यत्तिकै हुनेछ दर्शकबिन। यसमा वाल पनि लाग्ने छैन, छाना पनि उठ्ने छैन भने अहिलेको सिजनको लागि यो यत्तिकै हुनेछ, जस्ताको त्यस्तै रेलिङ राखेर यसमा कुर्सी राखेर यो ब्लकहरू यत्तिकै रहनेछ। साथै उतापट्टि एकचोटि फेरि ईमा लान चाहे, ईमा पनि दर्शकबिन तपाईँहरूले यो देखिरहेको यो ई ब्लक हो भने यो ई ब्लकमा पनि बिचमा रेलिङ राखेसँगै अगाडि पनि रेलिङले एउटा गोलाकार लिइसकेसँगै अनि बिचमा रेलिङ र त्यो ई ब्लकलाई पनि छुट्याएर दुईवटा पार्ट बनाएको छ भने त्यसै गरी डीमा चाहिँ ढलान सम्पन्न भएसँगै सरसफाइको काम अघि बढिसकेको र रेलिङको काम चाहिँ बाँकी छ भने आज ई र डीमा पनि रेलिङको कामले पूर्णता पाउनेछ र त्यसपछि यो ढलान सम्पन्न ई, एफ र डीमा चाहिँ कुर्सी जडानको लागि काम अघि बढ्नेछ। यसमा कुर्सी जोड्नुको लागि फिनिसिङ पनि भइसकेको र साथसाथै यसमा ड्रिलिङको काम पनि भएसँगै चिल्याउने काम पनि भइसकेको छ भने यता छेउतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो छेउतिर जुन यो डन्डी देखिएको छ यो भागमा चाहिँ सानसानो श्रेणीहरू बनाइसकेसँगै यसमा पनि रेलिङको लागि चाहिँ काम अघि बढिसकेको देख्न सकिन्छ। यो भाग हो हाम्रो ढलान सम्पन्न साथसाथै रेलिङ सम्पन्न एरिया हो भने यसमा चाहिँ दर्शकबिन कुर्सी राख्ने काम अब अन्तिमतिर गइसकेको यो ढलान सम्पन्न भागमा यता पनि तपाईँहरूले बिचबिचमा रेलिङ एउटा ब्लकमा बिचमा रेलिङ राखेर दुईटा पार्ट बनाएसँगै कुर्सी पनि भरिभराउ भइसकेको छ भने यो भागमा भन्दा पनि ठ्याक्कै उता यसको पनि एउटा ब्लक छोडेर दोस्रो ब्लकदेखि चाहिँ कुर्सीहरू निकै नै जडान र फिटाङ भइसकेको छ भने साथसाथै यसमा रेलिङको काम चाहिँ हाम्रो अन्तिम दुईटा ब्लकमा बाँकी छ भने अरू चाहिँ रेलिङको काम सकिसकेको छ यसमा र यो सँगसँगै कुर्सी राख्ने काम पनि झन्डै सकिसकेको यो ढलान सम्पन्न ब्लकमा। उतापट्टिको जुन यो अन्तिममा ढलान भएको ब्लक थियो त्यो ब्लकमा पनि कुर्सीहरू भरिभराउ भइसकेको छ भने त्यो बिच भागमा चाहिँ रेलिङको काम हुने भएको कारणले गर्दा त्यहाँ चाहिँ ग्याप छ भने त्यसको यतापट्टिमा पनि यो भागमा पनि रेलिङको काम बाँकी छ र यसमा पनि रेलिङको काम सँगसँगै कुर्सी जडानको काम पनि तीव्रता गतिमा र तीव्रता पाएको देख्न सकिन्छ। दर्शकबिन, जुन हाम्रो यो देखिएको यो ढलान सम्पन्न यो प्याराफिटको छेउको भाग छ यो हाम्रो अन्तिम एरिया हो। जुन यो मुनिपट्टि चाहिँ यो पाइलिङको बिम ढलान देख्नु भएको छ तपाईँहरूले, यो ढलान चाहिँ अन्तिम हो भने अब यसपछि चाहिँ अहिले यसमा कुनै वाल पनि उठ्दैन, योभन्दा माथि जाँदैन भने यो यही आकारमा बस्नेछ। यता रेलिङ साइड साइडमा रेलिङसँगै यता बिमहरू र यसपछि चाहिँ यो भाग यत्तिकै रहनेछ र यो बाहिरीको कम्पाउन्डमा चाहिँ एउटा बाटो बन्नेछ, ग्राभेल बाटो बन्नेछ भने यो चाहिँ यत्तिकै रहनेछ। यसमा वाल पनि उठ्ने छैन, अहिले छाना पनि उठ्ने छैन भने। अनि अर्को कुरा भनेको अहिले टोयलेट पनि कुनै पनि टोयलेटको निर्माणको कार्य पनि छैन भने त्यही पहिलाकै पुरानो टोयलेटहरू युज हुनेछ। जुन जुन ठाउँमा हाम्रो पुरानो टोयलेटहरू थियो त्यही युज हुनेछ भने बाँकी भनेको एक दुईवटा कन्टेनर ल्याउने जानकारी छ, त्यो चाहिँ क्यानले ल्याउनेछ भने यो कन्स्ट्रक्सन टिमको यो प्रोजेक्टभित्र चाहिँ टोयलेट निर्माणको काम पनि छैन। दर्शकबिन, यो पालले यो रातो र निलो कलरको र सेतो प्लास्टिकले कभर गरिएको भाग हो सी ब्लक, जुन हिजो ढलान भइरहेको थियो भने ढलान हुँदाहुँदै एकचोटि ठुलै पानी परेपछि यो ढलान रोकिएको थियो भने त्यसपछि फेरि रोकिएपछि ढलान सुरु भएको थियो। त्यो ढलान सुरु भइसकेपछि यो सी ब्लकले चाहिँ ढलानमा पूर्णता पाएको छैन। त्यहाँ जुन यो सेतो प्लास्टिकले कभर गरिएको भाग छ त्योभन्दा माथि चाहिँ फर्मा र फ्रेम देखिएको भागमा चाहिँ ढलान हुन बाँकी छ भने त्यो भागमा आज ढलान हुनेछ। हिजो पानीले यो वर्षाले निकै डिस्टर्ब गरेको कारणले गर्दा हिजो यो सी ब्लकमा चाहिँ ढलान कम्प्लिट हुन सकेन भने बी ब्लकमा चाहिँ अहिले जाली बुन्ने यो रडले चाहिँ डबल जाली बुन्ने काम चाहिँ सकिएसँगै अब त्यसमा पनि डन्डी बाँधेर एउटा डन्डीले प्याराफिटको आकार लिनेछ र त्यसपछि फर्मा फ्रेमहरू सेट हुनेछ भने त्यसको लागि छेउमा फर्मा फ्रेमहरू पनि ओसारिसकेको अवस्था छ। यो एफ ब्लक, ई ब्लक र डी ब्लकमा चाहिँ ढलान सम्पन्न भएसँगै यसरी यो रेलिङको लागि यसरी पाइपहरू, रेलिङको पाइपहरू ठाउँ ठाउँमा ओसारिसकेको छ भने आज पनि रेलिङको कामले पूर्णता पाउनेछ। दर्शकबिन, यो हाम्रो फ्लड लाइटको हाइमास्ट पोल जुन जडानको लागि चाहिँ प्रतीक्षामा छ भने यो जडानको काम चाहिँ अझै टुङ्गो लगाइसकेको छैन। कहिले चाहिँ यहाँको अब यो फ्लड लाइटको आधिकारिक मान्छेहरूसँग यानि कि यो टिमसँग फ्लड लाइटको के हुँदैछ भनेर बुझ्दाखेरि नेपालमा क्रेन भित्रिसकेको भन्ने जानकारी दिनुहुन्छ भने दर्शकबिन कहिले चाहिँ इन्डियाबाट चाहिँ महँगो पर्ने भयो, नेपालमै भएको एउटा क्रेन छ, त्यो क्रेन ल्याएर जडानको काम हामी छिट्टै नै गर्नेछौँ भन्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ अहिले बर्खाको समय छ, यो हरेक हाइमास्ट पोलको फाउन्डेसनसम्म चाहिँ क्रेन जान नसक्ने अवस्था भएको कारणले गर्दा चाहिँ मौसम सफा भएपछि, घाम लागेपछि, एकदमै बाटो राम्रो भएपछि चाहिँ ल्याउने भन्ने जानकारी दिनुहुन्छ भने त्यसको लागि अब हामीले कुर्नु नै पर्ने हुन्छ। दर्शकबिन, यो सी ब्लकको काम लगभग अब कम्प्लिट भएको भन्न मिल्छ, किनभने सी ब्लकमा चाहिँ ढलान मात्र बाँकी भएको कारणले गर्दा ढलान चाहिँ हिजो कम्प्लिट हुन सकेन। पानीले अलिकति डिस्टर्ब गर्यो भने आज यो भागले चाहिँ 3-4 घन्टामा ढलानमा चाहिँ पूर्णता पाउनेछ भने अब यो हाम्रो जुन यो देखिएको जनशक्ति छ, यो जनशक्तिले चाहिँ सी ब्लक सँगसँगै बी ब्लक र ए ब्लकमा चाहिँ कब्जा लिइसकेको र आफ्नो चाहिँ काम अगाडि बढाइसकेको छ। सी ब्लकमा आज त्यति धेरै काम नभएको कारणले गर्दा यो जनशक्ति चाहिँ बी र एमा गइसकेको छ भने बी ब्लकमा पनि तपाईँहरूले यो साइडबाट देख्न सक्नुहुन्छ, एउटा डन्डीले प्यारापिटको आकार लिइसकेको छ भने यसमा अब यो आकार बनाइसँगै डन्डी बाँध्ने, यसलाई फिट गर्ने र त्यसपछि फर्मा फ्रेमहरू पनि साइडमा ओसारिसकेको छ भने त्यो सँगसँगै त्यसपछि दर्शकबिन यसले कम्प्लिट पाउनेछ ढलानमा भने यो बी ब्लक पनि भोलि ढलानको लागि रेडी हुनेछ। पानी नपरेको खण्डमा, पानीले डिस्टर्ब नगरेको खण्डमा भने यता चाहिँ ए ब्लकमा चाहिँ अब सम्भवतः अब फर्मा फ्रेम राखेपछि आज बेलुकासम्ममा यो बिम ढलान हुनेछ भने त्यसपछि माटो फिलिङ र अनि इँटा लगाएसँगै सोलिङ ढलानको लागि त्यो पनि अगाडि बढ्नेछ भने काम चाहिँ लगभग अब यो ढलानको काम चाहिँ अब दुईटा ब्लक मात्र बी र ए बाँकी छ भने त्यसपछि चाहिँ बाँकी कुर्सी जडानको मात्र काम हो। यो चाहिँ हाम्रो ए ब्लक हो भने ए ब्लकमा चाहिँ यो डन्डी बाँधेर एउटा बिमको आकार लिइसकेको छ भने अब यसमा चाहिँ फर्मा फ्रेम राखेर बिम ढलान हुनेछ। त्यो चाहिँ बिम ढलानको लागि आज फर्मा फ्रेमहरू कलेक्सन गर्ने काम भइसकेको छ भने त्यसपछि दर्शकबिन यसमा चाहिँ जुन यो बिचको यो माटो फिलिङ हुनेछ, जुन यो बिचको ठुल्ठुलो यो बाक्सहरू खाकाहरू यो देखिन्छ, यसरी गरी नै जुन यो साइडमा हामीले यो माटो भरिएको देखिरहेका छौँ भने यसै गरी यो सबै ब्लकहरूमा चाहिँ अब माटो फिलिङ हुनेछ भने त्यसपछि चाहिँ दर्शकबिन माटो फिलिङ भइसकेपछि यसमा इँटा लगाइनेछ र इँटा लगाइसकेपछि सोलिङ ढलान हुनेछ र अनि त्यसपछि अन्तिम रड बाँधेर एउटा रडको प्याराफिट आकार लिइसकेपछि त्यसपछि फर्मा फ्रेम राखेर अन्तिम ढलान हाम्रो यो ए ब्लक हुन्छ भने यो अन्तिम ढलान सँगसँगै त्रिवि क्रिकेट मैदानको ढलान नै अन्त्य हुनेछ र त्यसपछि बाँकी काम भनेको कुर्सी जडानको काम हो। अब त्यो पनि धेरै छैन, काम सँगसँगै अगाडि बढिरहेको छ। दर्शकबिन यो हाम्रो इस्ट जोनतिरको प्यारापिट यानि कि यसलाई भिआइपी जोन भनेर पनि भनिन्छ भने यो भागमा पनि अहिले एकदमै रेलिङमय देखिएको छ। रेलिङले चाहिँ एकदमै पूर्णता पाउने, लगभग आज पूर्णता पाउने देखिन्छ भने यसमा कुर्सीहरू पनि ढकमक्क जडान भइसकेको छ। यो जुन हाम्रो यो बिचको बाटो छ, यो बिचको यो भर्याङ भनेको मुनि फेजमा चाहिँ कुर्सीहरू जडान भइसकेको छ भने यो कुर्सी जडान सँगसँगै यो मुनिपट्टिको फेजमा चाहिँ रेलिङको काम पनि सकिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो छेउमा पनि रेलिङ छ, यो बिचमा पनि र बिचबिचको खानाहरूमा पनि रेलिङ राखिसकेको छ भने यो माथि पनि रेलिङले चाहिँ अब अग्रता लिइसकेको छ र यो सँगसँगै अब कुर्सी जडानले पनि अग्रता लिने देखिन्छ। जुन यो माथिको ग्याप भागहरू छ यसमा पनि कुर्सीहरू चाहिँ निकै राखिनेछ भने अब एउटा निलो कलरको कुर्सीको चर्चा थियो, त्यो निलो कलर चाहिँ अहिले त्रिवि क्रिकेट मैदानमा जम्मा 50 पिस मात्र छ भने बाँकी चाहिँ अब जुन आइरहेको गाडी छ त्यसमा चाहिँ आउने नआउने अझै टुङ्गो छैन। गाडी चाहिँ नेपाल भित्रिसकेको र अब कुर्सी चाहिँ निलो कलरको कुर्सी चाहिँ भित्रिएको छैन भन्ने जानकारी छ भने अब त्यो चाहिँ अब हेर्नै पर्छ। आज सम्भवतः आज पुग्छ भने त्यसपछि थाहा भइहाल्छ निलो कलरको कुर्सी कतिवटा छ, आयो कि आएन। अब हामीले बुझेअनुसार, सुनेअनुसार, जानकारी पाएअनुसार चाहिँ निलो कलरको कुर्सी चाहिँ क्यान्सल भएको भन्ने जानकारी पाएका छौँ भने अब त्यो हेर्नै पर्छ गाडी पुगिसकेपछि।
दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा भए। जय देश, जय खेल, सबैको दिन शुभ रहोस्।